सम्पूर्ण सज्जन वृन्दहरू अत्यन्तै ध्यान दिएर एकछिन भगवान शिवमा चित्त लगाउँदै यो कथा प्रसङ्गलाई सुन्नुहोला। आज मैले अत्यन्तै विशेष कुरा तपाईहरूमाझ श्रवण गराउँदैछु। आज म हजुरहरूमाझ चन्द्र शेखर अष्टक पाठको विषयमा बताउँदैछु, जुन पाठ गर्नाले के कस्ता कुराको लाभ हुन्छ, यसको विधि नियम र यसको समय के रहेको छ। चन्द्र शेखर अष्टक के हो त? चन्द्र शेखर अष्टक भगवान शिवको अत्यन्तै प्रभावशाली स्तुति हो, जसको रचना मृकण्डु ऋषिका पुत्र मार्कण्डेय, जो अष्ट चिरञ्जीवी अन्तर्गत पर्नुहुन्छ, उनै मार्कण्डेयले यसको चाहिँ रचना गर्नुभएको थियो। यो स्तोत्र विशेष गरेर विशेष रूपमा चाहिँ मृत्युको भयबाट, गम्भीर कष्टबाट, गम्भीर रोगबाट, मानसिक तनावबाट, अकाल सङ्कटबाट रक्षाका निमित्त यो स्तोत्रको पाठ गरिन्छ। व्यक्तिलाई गम्भीर सङ्कट आएका छन्, जति गर्दा पनि सङ्कटबाट बाहिर आउन सकेको छैन, रोगले सताइराखेको छ, मानसिक रूपमा तनावहरू भइरहेको छ, मृत्युको भयले सताइराखेको छ, नराम्रा सपनाहरू देखिरहनु भएको छ भने यही स्तोत्रको पाठ गरिदिनुहोस्, तपाईँको सम्पूर्ण अरिष्टता नाश हुन्छ। त्यसैले सबैले भनौँ ओम नमः शिवाय। यो स्तोत्रको मूल भाव के हो त भन्दाखेरिमा जो भगवान चन्द्र शेखर, चन्द्र शेखर भन्या के हो त भन्दाखेरि भगवान शिवजीको एउटा नाम हो, जो चन्द्रमालाई धारण गर्नेवाला, चन्द्र शेखर भनेको चन्द्रमालाई धारण गर्नेवाला शिव, जो भगवान चन्द्रशेखरको शरणमा जाँदछ, जो व्यक्ति भगवान शिवजीको शरणमा जाँदछ त्यहाँ कालको पनि के डर, त्यहाँ यमको पनि के डर। जो भगवान शिवजीको भक्त हुन्छ उसलाई कालले पनि यमराजले पनि केही गर्न सक्दैन। तपाईँको कारणले गर्दाखेरि यो चन्द्र शेखर अष्टक अवश्यमेव पाठ गर्नुहोला। अब यो चन्द्र शेखर अष्टक पाठ गर्दाखेरि हुने विशेष लाभ पहिला बताउँदछु। सबैभन्दा पहिलो नम्बरमा मृत्युको भयबाट यसले चाहिँ मुक्त गराउँदछ। यो स्तोत्र विशेष गरेर मृत्युको भय, ठुला ठुला रोग, गम्भीर रोग, दुर्घटना, आशंका, कुनै शङ्का आशंका र दीर्घकालिक सङ्कटमा रक्षा कवच साबित हुन्छ। यो जो व्यक्तिले चन्द्र शेखर अष्टक पाठ गर्दछ भने उसलाई मृत्युको भय हुन सक्दैन, गम्भीर रोगले सताउन सक्दैन र कुनै पनि दुर्घटना उसको कहिले पनि हुन सक्दैन र मृत्युको कुनै पनि किसिमको नराम्रो उसलाई चाहिँ भय रहँदैन। दोस्रो कुरा, चन्द्र शेखर अष्टक पाठ गर्दाखेरिमा आयुको वृद्धि हुन्छ, सुख सम्पत्तिमा चाहिँ वृद्धि हुन्छ, आरोग्यतामा वृद्धि हुन्छ। नियमित पाठ गर्नाले, चन्द्र शेखर पाठ नियमित गर्नाले स्वास्थ्यमा सुधार हुन्छ, व्यक्ति दीर्घायु हुन्छ, शरीरमा सकारात्मक ऊर्जाको सञ्चार हुँदछ। 3 नम्बरमा चन्द्र शेखर अष्टक यो पाठ गर्नाले कालसर्प दोष जस्ता ठुला ठुला नाग दोषहरू, शनि दोषहरू पनि यसको पाठले चाहिँ शान्त हुन्छन्। जुन जातकको चिना कुण्डलीमा नराम्रा चाहिँ युति ग्रह दोषहरू, बाधाहरू छन्, शनि राहुसँग सम्बन्धी का मृत्युको भय छ भने त्यस्ता व्यक्तिहरूका लागि यो चन्द्र शेखर अष्टक पाठ अत्यन्तै लाभदायी हुन्छ। त्यस्तै गरेर जो व्यक्ति मानसिक रूपमा अशान्त छ त्यस्ता व्यक्तिका लागि यो मानसिक शान्तिको कारण बन्दछ। तपाईँलाई चाहिँ घबराहट हुन्छ, डर लाग्दछ, बेचैनी हुन्छ, निद लाग्दैन, नकारात्मक विचारहरू आइरहन्छन्, शरीरमा नकारात्मक ऊर्जा भूतप्रेतले चाहिँ सताए जस्तो लाग्छ भने यो पाठ गर्नाले सबै कुराहरूबाट मुक्ति मिल्दछ। नम्बर 5, यसले भोग र मोक्ष दुवै प्रदान गर्दछ। इहलोके भुक्ति परलोके मुक्ति। यो लोकमा रहन्जेलसम्म जो भगवान शिवजीको शरणमा गएको छ उसलाई केही कुराको कमी हुँदैन र परलोकमा पनि उसले शिव सायुज्य प्राप्त गर्दछ। यो स्तोत्र सांसारिक सुख समृद्धि र अन्तिममा गएर मृत्यु पछाडि मोक्ष प्रदान गर्नेवाला भनेर भनिएको छ। त्यस्तै गरेर चन्द्र शेखर अष्टक पाठ गर्नाले आकस्मिक हुने सङ्कटहरूबाट, दुर्घटना, शत्रुबाधा, कानुनी समस्या, त्यस्तै गरेर यस्तै यस्तै किसिमका कुराहरूबाट पनि यसले चाहिँ मुक्त गराउँदछ भनेर बताइएको छ। अब यो चन्द्र शेखर अष्टक पाठ कति बेला गर्ने त, कहिले गर्ने त भन्दाखेरि तपाईँले सोमबारको दिनमा पाठ गर्नलाई अत्यन्तै श्रेष्ठ मानिन्छ, किनकि भगवान शिवजीको प्रिय बार भनेर सोमबारलाई भनिएको छ। प्रदोषकालमा पाठ गर्नलाई अत्यन्तै विशेष फल प्राप्त हुन्छ भनिएको छ, हैन। प्रत्येक चाहिँ 15 दिनमा प्रदोषकाल आउँछ, त्यो प्रदोष व्रतको समयमा तपाईले प्रदोषकालमा चाहिँ गर्न सक्नुहुन्छ। महाशिवरात्रि, श्रावण महिना, त्यस्तै गरेर चाहिँ शिवव्रत प्रत्येक महिनाको चतुर्दशी, हैन, प्रत्येक महिनाको चतुर्दशी पनि के हुन्छ त भन्दाखेरिमा त्यो शिवरात्रि हुन्छ र फागुनको चाहिँ चतुर्दशी चाहिँ महाशिवरात्रि हुन्छ। त्यो प्रत्येक महिनाको चतुर्दशी शिवरात्रिमा चाहिँ तपाईले पाठ गर्न सक्नुहुन्छ। प्रत्येक दिन ब्रह्म मुहुर्त बिहान सूर्योदय हुनुभन्दा पहिला नै उठेर स्नान गरेर तपाईले त्यो समयमा चाहिँ पाठ गर्नुहुन्छ। राति सुत्नुभन्दा पहिला पूर्वतिर चाहिँ सुत्नुभन्दा पहिला चाहिँ तपाईले गर्न सक्नुहुन्छ, त्यो अत्यन्तै राम्रो मानिन्छ। अब यो कति पटक पाठ गर्ने त भन्ने विषयमा के छ त भन्दाखेरि यो चाहिँ सामान्य शान्ति र रक्षाका निमित्त, सामान्य शान्ति मिलोस्, भगवानको कृपा होस्, रक्षा होस् भन्नका निमित्त दिनको एक पटक पाठ गर्नुहोला। गम्भीर सङ्कट आएका छन्, रोगले सताएको छ, यस्तै स्थितिमा 3 पटक, 5 पटक अथवा 7 पटक दैनिक पाठ गर्न सक्नुहुन्छ। विशेष साधना गर्दै हुनुहुन्छ, सिद्धि साधनाको लागि दैनिक 11 पटक अथवा 21 पटक तपाईले सङ्कल्प लिएर पाठ गर्न सक्नुहुन्छ। त्यस्तै गरेर प्रतिदिन तपाईले केही पनि चाह छैन, भगवान शिवजीको कृपा होस् भन्ने चाहनुहुन्छ भने 1 पटक अथवा 3 पटक पाठ गर्न सक्नुहुन्छ। र अत्यन्तै सङ्कट भएको स्थितिमा विशेष किसिमको ब्राह्मण राखेर वा अथवा आफैले पनि 108 पटक तपाईले नाम जपको साथमा यसलाई पाठ गर्न सक्नुहुन्छ। पाठको नियम र विधि पनि मैले तपाईहरूलाई बताउँदछु। पहिला सुरुमा स्नान गर्ने, सफा स्वच्छ वस्त्रहरू धारण गर्ने, उत्तर अथवा पूर्व दिशातर्फ फर्किएर हामीहरू चाहिँ एउटा चाहिँ शुद्ध आसनमा बस्नुपर्दछ। शिवलिङ्ग अथवा भगवान शिवका फोटा प्रतिमा चित्रको अगाडिपट्टि एउटा दियो जलाउने, अनि गएर मन, वाणी र शरीरको शुद्धता राख्ने, हैन, पाठलाई स्पष्ट उच्चारण गर्ने र श्रद्धा भक्तिसाथ पाठ गर्ने। पाठ गर्ने समयमा क्रोध गर्नु हुँदैन र मनमा नकारात्मक सोचहरू आउनु हुँदैन र अहङ्कारबाट टाढा रहनु पर्दछ। श्रद्धा छैन, अहङ्कार छ, हैन, घमण्ड छ भने त्यस्तो व्यक्तिले त्यो पाठ गरेर पनि फल प्राप्ति हुँदैन। पाठ गरिसके पछाडि अन्तिममा क्षमा प्रार्थना गर्नुपर्दछ र भगवान शिवजीको नाम मन्त्र शिव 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 भनेर जप गर्नुपर्दछ। विशेष गरेर यो चाहिँ कसका लागि चाहिँ विशेष पाठ गर्ने त यो भन्दाखेरिमा चाहिँ जो व्यक्तिको मृत्यु हुन थाल्यो भनेर भनिएको छ अथवा गम्भीर बिरामी भएको छ त्यस्ता व्यक्तिको निमित्त तपाईँले पाठ गरिदिन सक्नुहुन्छ। जसको चिना कुण्डलीमा शनि, राहु, केतु अथवा मारक ग्रहहरू चलेका छन् त्यस्तो अवस्थामा पाठ गरिदिन सक्नुहुन्छ। जो मानसिक तनाव, अनिद्रा, निरन्तर चाहिँ चिन्ताले ग्रस्तित छ त्यस्तो व्यक्तिको निमित्त पाठ गरिदिन सकिन्छ। जसको जीवनमा बारम्बार आकस्मिक सङ्कट आएका छन् त्यस्तो व्यक्तिको पाठ गरिदिन सकिन्छ। त यसको निष्कर्ष के हो त भन्दाखेरिमा यो चन्द्रशेखर अष्टक केवल स्तोत्र मात्रै होइन, केवल एउटा पाठ मात्रै होइन, यो त भयबाट निर्भयतातर्फ लैजाने एउटा साधना हो, तपस्या हो। श्रद्धा, विश्वास र नियमितता जे कुरामा पनि चाहिँ रेगुलर हुनुपर्दछ। त्यो नियमितताको साथ तपाईँले चाहिँ पाठ गर्नुहुन्छ भने तपाईँको जीवनमा सुरक्षा, शान्ति, स्वास्थ्य र आत्मबल सम्पूर्ण कुरा यो चन्द्रशेखर अष्टकबाट तपाईँलाई प्राप्त हुनेछ। त चन्द्रशेखर अष्टकको चाहिँ मैले तपाईँहरूलाई पाठ गरेर सुनाउनेछु। ओम नमः शिवाय। चन्द्रशेखर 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 पाहि मां, चन्द्रशेखर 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 रक्ष मां। रत्नसानुसरसनं रजताद्रिसिंहनिकेतनं सिञ्जिनीकृतपन्नगेश्वर मच्युतानलसायकं क्षिप्रदग्धपुरत्रयं त्रिदशालयैरभिवन्दितं चन्द्रशेखरमाश्रये मम किं करिष्यति वै यमः। पञ्चपादपपुष्पगन्धपदाम्बुजद्वयशोभितं फाललोचनजातपावकदग्धमन्मथविग्रहं भस्मदिग्धकलेवरं भवनाशनं भवमव्ययं चन्द्रशेखरमाश्रये मम किं करिष्यति वै यमः। मत्तवारणमुख्यचर्मकृतोत्तरीयमनोहरं पङ्कजासन पद्मलोचनपूजिताङ्घ्रिसरोरुहं देवसिन्धुतरङ्गशीकरसिक्तशुभ्रजटाधरं चन्द्रशेखरमाश्रये मम किं करिष्यति वै यमः। यक्षराजसखं भगाक्षहरं भुजङ्गविभूषणं शैलराजसुतापरिष्कृतचारुवामकलेवरं क्षयेणनिलगलं परस्वधधारिणं मृगधारिणं चन्द्रशेखरमाश्रये मम किं करिष्यति वै यमः। कुण्डलीकृतकुण्डलेश्वरकुण्डलं वृषवाहनं नारदादिमुनीश्वरस्तुतवैभवं भुवनेश्वरम् अन्धकान्तकमाश्रितामरपादपं समनान्तकं चन्द्रशेखरमाश्रये मम किं करिष्यति वै यमः। भेषजं भवरोगिणामखिलापदामपहारिणीं दक्षयज्ञविनाशनं त्रिगुणात्मकं त्रिभुलोचनं भुक्तिमुक्तिफलप्रदं सकलागसङ्गनिबर्हणं चन्द्रशेखरमाश्रये मम किं करिष्यति वै यमः। भक्तवत्सलमर्चितं निधिक्षयं हरितं वरं सर्वभूतपतिं परात्परम प्रमेयमनोत्तमम् मनोत्तमं सोमवारादिभूतासन सोमपनीलखाकृतिं चन्द्रशेखरमाश्रये मम किं करिष्यति वै यमः। विश्वसृष्टिविधायिनं पुनरेव पालनतत्परं संहरन्तमपि प्रपञ्चमशेषलोकनिवासिनीं क्रीडयन्तमहर्निशं गणनाथयूथसमन्वितं चन्द्रशेखरमाश्रये मम किं करिष्यति वै यमः। मृत्युभीतमृकण्डसूनुकृतस्तवं शिवसन्निधौ यत्र कुत्र च यः पठेन्न हि तस्य मृत्युभयं हि भयं भवेत्। पूर्णमायुररोगतामखिलार्थसम्पदमादरात् चन्द्रशेखर एव तस्य ददाति मुक्तिमयत्नतः। ॐ जय जय श्री चन्द्रशेखराष्टकस्तोत्रं सम्पूर्णं। नमः पार्वतीपतये। हर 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 महादेव शम्भो।